हामी चाहिँ अब प्रवेशद्वार छिर्न लाग्यौँ यहाँबाट सङ्ग्रहालय होइन। यहाँ प्रवेशद्वार हामीलाई छिरिरहेछौँ होइन। अब हेर्नुहोस् तपाईँको थारूहरूको कल्चरको यस्तो छ, यसरी हेर्दै जानु। यो चाहिँ थारू कल्चरको नाच गानाको चाहिँ यो तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। थारू घरहरू यो चाहिँ दाङ तुलसीपुर चौखरामा पर्छ यो सांस्कृतिक हल। भित्र छिर्छौँ थारू घरमा। यहाँ चाहिँ तपाईँको जाँतो देख्न सक्नुहुन्छ, त्यहाँबाट यो देख्न सक्नुहुन्छ, यो दुना टप दुना बोकता टाँसेको देख्न सक्नुहुन्छ होइन। यहाँ दुईजना चाहिँ अब बसेको देख्नुहुन्छ, यसरी बनाइएको छ भने यहाँ हाम्रो भाइ सबिन भाइ यहाँ निरीक्षण।
निरीक्षण
यहाँ यसरी आगो फुकेर भात पकाउने चुलो हो यो चाहिँ थारूहरूको होइन। र यतापट्टि गएर चाहिँ सुत्ने ठाउँ चौखरा केही हुन्छ, यहाँ पूजासुजा गर्ने पूजा रुम यस्तो हुन्छ। यहाँ चाहिँ तपाईँहरूको चौधरी समुदाय बसेर अनि बङ्गुर मारेर चाहिँ यहाँ पार्टी गर्ने, रमाइलो गर्ने, समुदायमा बसेर मिलेर खाने भनेर चाहिँ एउटा कल्चर देखाइएको छ यहाँ चाहिँ। हेर्नुहोस्, भद्र भलाद्मीहरू बसेर र उहाँ चाहिँ मारिरहेको छ सुँगुर, त्यहाँ पनि छ होइन। अनि गाई पालिएको छ, यहाँ पनि सुँगुर पालिएको छ, यहाँ बसिरहेको छ। थारू कल्चर यस्तो हुन्छ हजुरलाई हेर्नुहोस्। तपाईँहरू पनि घुम्न आउनुहोस्, घुम्न आउँदा राम्रो यो ठाउँमा हाम्रो संस्कृतिलाई सपोर्ट पुग्छ तपाईँहरू आएर घुमिदिनु भयो भनेदेखि। अर्को हेर्नुहोस् यहाँ तपाईँको यो यसरी पानी बोकिन्छ घैलामा, इनारबाट पानी निकालिरहेको यो इनार हो। यो इनारबाट पानी निकालिरहँदा घैलामा चाहिँ घरमा हामी छिर्छौँ। अर्को घरमा छिर्दाखेरि पनि लगभग त्यस्तै त्यस्तै देखिन्छ भने यहाँ खाना पकाउने चुलो देखिन सकिन्छ। त्यसै गरी यतापट्टिबाट गएपछि होइन यहाँ चाहिँ पूजा रुमहरू देख्न सकिन्छ।
पूजासुजा गर्ने रहेछ, पूजासुजा गर्ने।
यहाँ चाहिँ धामी झाँक्रीहरू लगाएर पुरा चाहिँ नि पूजा गर्ने रुम हो यो। यस्तो थारू समुदायको चाहिँ नि एउटा चलन प्रचलन। हामी यहाँबाट निस्क्यौँ, निस्केपछि अब यहाँ हामी यता जान्छौँ। यता गएपछि नाचगानाको प्रक्रिया हुन्छ। हेलो भाइ, धन्यवाद, घुम्न आइएका छौँ होइन। यहाँ चाहिँ यसरी थारूहरूको चाहिँ नि आगो बाल्ने यो सिस्टम चाहिँ लौरोले काठले काठमा घुमाएर आगो बाल्ने है। यो यसो आगो बालिरहेको, आगो बाल्नको लागि प्रयास हो है त्यो, तपाईँले त्यो पनि बुझ्नुहोस्। अनि यतातिर पनि तपाईँहरूको चाहिँ नि दक्षिणा उहरू लिएर चाहिँ आमा बसिरहनु भएको छ है। ल यतातिर त नि महिला समूहको नाचगानमा मादल बजाएर पुरा नाच्ने प्रोग्राम, थारू नाच हेर्नुहोस्। अब यसो हातमा लिएर यसरी ल हेर्नुहोस्, गीत गाना पनि बजिरहेछ, नाचगाना भइरहेको हो क्या यो चाहिँ खास चाहिँ। तपाईँहरूले फेरि के सोच्नु होला होइन। र यो पनि भित्र गएपछि त्यस्तै नै हो। यहाँ पनि खाना बनाउने चुलो हो। त्यस पछाडि गएर यता पनि पूजापाठ गर्ने नै हो। यहाँ धेरै जस्तो घरहरूमा यस्तै देख्न सकिन्छ। र यहाँ तपाईँको छत्री, तपाईँको हलो जुवाको हो। त्यस पछाडि गएर खुर्सानी, यहाँ खुर्सानी टिपिरहनु भएको छ होइन। यो थारूहरूको कल्चरमा हलो हो। तपाईँको छत्री बनाइरहनु भएको छ, बुनिरहनु भएको छ बाँसको भने। यहाँ तपाईँको भित्ताहरूमा थुप्रै चित्रकलाहरू देख्न सकिन्छ। यहाँबाट पुरा चित्रकलाहरू देख्न सकिन्छ भने यो ठाउँ यस्तो छ ल।
यस्तो छ। हामीले यहाँबाट यसरी देखाउँदै गर्दा यो थारूको घरहरू झुप्रो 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 हुन्छ। यो झुप्रो झुप्रो भए पछाडि यसरी चाहिँ यहाँबाट यसरी गइसकेपछि यो चाहिँ भाग यस्तो हो। हेर्नुहोस्, यहाँ नाचगाना हुन्छ, सबै हुन्छ। यो बैठक बस्छन्, आगो फुकेर तापिरहेको छन् होइन। यो आगो फुकेर तापेर बसिरहनु भएको छ भने यहाँ मादल बजाएर चाहिँ बसिरहनु भएको छ भने, मादल बजाइरहनु भएको छ भने यहाँ चाहिँ आगो तापेर बसिरहनु भएको छ होइन। यो यस्तो कल्चर हो, यो कल्चरले गर्ने कुरा हो। तपाईँहरू पनि आउनुहोस्, थारू कल्चर हेर्नुहोस्, घुम्नुहोस्, डुल्नुहोस् होइन। यस्तो रमाइलो ठाउँ छ यो। र मैले यो देखाएँ होइन।